बिरालो बेचेर गाडी किन्छु। होइन हौ साथी हो, यो झर्ना चाहिँ किन अप्ठ्यारो ठाउँमा हुन्छ नि?
तर एक्कासी प्लान हो नि त है।
तिमी किन नगएको रेनुका?
डर लाग्यो, डर लाग्यो, डर लाग्यो।
मेरो लुगामा माछा परेको छ।
यहीँदेखि भ्लग बनाऊ भन्दा यही हो झर्ना, झर्ना is this. अनि यहाँदेखि फोटो उठाउनु सक्दिनँ भन्दैन।
Hello everyone, welcome back to my channel. आज पनि तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ हाम्रो शनिबार हो नि त, अनि सङ्गति सकिवरी चाहिँ हामी साथी साथी मिलेर माथि घुम्न जान लागेको। टाढो त छैन, यहीँ नजिक हो, घुम्न जान आँटेको छौँ। अनि त्यही भएर यहाँ म अहिले चाहिँ साथीको घरमा छु। अनि हामी अब घुम्न जान्छौँ। के कस्तो हुन्छ भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला। रेनुका मेरो साथी, हाई गर।
हाई, यस्तो छ हौ।
मेरो रेनुका धेरैवटा भ्लगमा छ। रेनुका चाहिँ तपाईँहरूले देखिरहनु भएको होला। उसको पनि टिकटक छ रेनुका भन्ने, उसको टिकटकलाई फलो गरिदिनु होला।
रेणु धिमाल।
रेनु धिमाल भन्ने छ, टिकटकमा फलो गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म रेनुकाको घरमा छु। अब हामी जान आँटेको, खाजाहरू बोकेर जान आँटेको। रेनुकाले खाजाहरू रेडी गर्दैछ, अब जाने।
ओइ टमाटर रहेनछ, सुजातासँग माग्नुपर्छ होला हौ।
टमाटर भएन भने पनि होस् न त।
तिनवटा खुर्सानी बोके।
खोर्सानी त हुन्छ, त्यो चाउचाउ पनि पिरो खालको बोकेको छ। हाम्रो खाजा यहाँ रेनुकाले।
डुलो खोर्सानी भरे देखाउँछु हामी खाएको।
हामी चाहिँ जहाँ जाँदा पनि यस्तै खान्छौँ है खाजा चाहिँ नि। यही छ छिटो मिठो। अब त्यही भएर रेनुका जान रेडी हुँदैछ, लुगाहरू लगाइसकेको छ उसले पनि। म चाहिँ आज साह्रै गर्मी छ क्या झापामा, ओभर गर्मी छ घाम त, यस्तो सबै यस्तो पोलाउँछ क्या, तालु पोलाउँछ। त्यही भएर मैले चाहिँ कपाल बाटेको छु आज चाहिँ, दुई चुल्ठी बाटेर भने। अनि हामी आज टिकटकहरू पनि बनाउँछौँ, यदि भएछ भने टिकटकहरू बनाएको पनि यसो देखाउँछु है तपाईँहरूलाई। आज चाहिँ हामीहरूको सङ्गति सकेर फ्री टाइम भयो नि त, अनि आज मेरो दोकान पनि बन्द गर्छु, शनिबार हो। तर यो भिडियो चाहिँ सायदै म भोलि मात्रै लाउँछु होला, आइतबार मात्रै लाउँछु होला। हेर्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला तपाईँहरू पनि, अनि सपोर्ट पनि गरिदिनु होला है त। यसरी नै गर्मीमा गाजल साजल बगाइदिन्छ हाम्रोमा त सिम्पली यस्तो। फेरि मलाई चाहिँ म धेरै मेकअपहरू गर्दिनँ नि त, केही परेला पनि कोर्दिनँ, लिपस्टिक लाउँछु, सनस्क्रिन लाउँछु, यति नै हो मेरो मेकअप चाहिँ। त्यही भएर सधैँ तपाईँहरूले मलाई एउटै खालको देखिराख्नु भएको छ। अब दिन आउला मेकअप गर्ने पनि, तर मलाई चाहिँ ओभर अल्छी लाग्छ क्या मेकअप गर्नु। छोरी मान्छे भएर सबैले मेकअप गर्छ नि त, मलाई चाहिँ त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन मेकअपमा। त कतै बिहे पार्टीतिर जानु पऱ्यो भने मात्रै गर्छु, नत्र म गर्दिनँ। अनि साँच्ची मेरो चाहिँ यो लुगा अस्ति धरान ए के भन्छ इटरी जाँदाखेरि लगाएकै लुगा छ है, किनभने एउटै लुगामा कति देखिन्छ नभन्नु होला, किनभने मलाई यो लुगा सजिलो लाग्छ क्या प्रायः जस्तो लाउन। मेडी लायो, भेस्ट लायो हिँड्नु, अनि भेस्ट पनि यही छ क्या, सेतो भेस्टमा सुहाउँछ नि त, त्यही भएर मैले चाहिँ त्यही लगाएको छु आज पनि। गीत चाहिँ नबजाउन कान्छी, मेरो भ्लग बर्बाद गराउँछ तिमीले। रेनुकाले चाहिँ टिकटकको लागि उयो म्युजिकको ड्राफ्टमा राखिरहेछ। हामी यसरी घुम्नु चाहिँ साथी साथी भएर चाहिँ धेरै भयो नगएको, भ्लगमा देखाएको पनि छुइनँ होला यसरी घुम्न गएको त साथी साथी भएर। तर आज चाहिँ हामी जान्छौँ घुम्न। अब एकजना साथी, साथी भन्दा पनि मेरो बुहारी पर्छ ऊ चाहिँ, अनि ऊ चाहिँ मेरो नन्द पर्छ, र पनि पहिले पहिलेको साथीहरू हो नि त, अनि त्यही भएर हामी साथी साथी नै भन्छौँ। उसले पनि मलाई नामबाट बोलाउँछ, म पनि उसलाई नामबाटै बोलाइदिन्छु, होइन रेनुका? गर्मी छ है गर्मी। अब चाहिँ हामी गएको रेनुका म भएर चाहिँ यहाँ रेनुकाको घरबाट गएको। ओहो, हामी चाहिँ हिँड्दै यहाँसम्म आइपुगेको छौँ, आधी बाटोसम्म भन्दा नि आइपुग्न आँटेको छौँ, उता सुजाताको घरसम्म आइपुग्न आँटेको छौँ। अब यहाँ एकछिन शीतल छ र हामी बसेको थियौँ, अनि एउटाले यहाँ फोटो खिच्न आँटेको छ, मैले पनि खिचेँ एक दुईवटा। अब यहाँबाट फेरि हामी जान्छौँ। कस्तो गर्मी आज त आधी दिन बितिसक्यो। फोटो खिच्दैछौँ है हामी।
हाँस्यो भने त हामी त।
अब चाहिँ हामी जाँदैछौँ है। अहिले चाहिँ हामी ठाउँ लोकेसन चेन्ज भएको छ। अनि अहिले चाहिँ बाइकमा छौँ। अझै अर्को बाइकमा पनि छ है दुईजना। यहाँ हाम्रो बाइकमा तिनजना छ, अर्को बाइकमा दुईजना हुनुहुन्छ। हामी सबैजना जाँदैछौँ, देखाउँछु म अहिलेको यहाँको के ठाउँ ठाउँको नाम चाहिँ थाहा छैन है। सुजाताले चाहिँ क्याब झारेको अवस्था यहाँ।
औ यो ट्राफिक चेक छ, झर्नुपर्छ, सुन्यौ?
कहाँसम्म झर्नु? कहाँसम्म?
होइन, हुन्छ, म सिङ्गल सिङ्गल लान्छु, म फर्किन्छु ल, फेरि लिन आउँछु, तिमी आउँदै गर।
ए
म हिँड्दै आउँछु नि त।
अँ म आउँछु फर्केर।
यहाँनिर चाहिँ ट्राफिक जाम रहेछ नि त, ट्राफिक बसिरहेको रहेछ। अनि रेनुका त्यही छोड्यौँ, अनि अब लिन आउनुहुन्छ। म हिँड्दै जानु?
अँ
आमामामा घाम। अब चाहिँ म हिँड्दैछु, रेनुकालाई लिन जानुभयो नि त, त्यही भएर म हिँड्दैछु अहिले चाहिँ। यहाँनिर ट्राफिक बसिरहेको छ, अनि मलाई चाहिँ यहाँ छेउमा लिएर छोडिदिनु भयो, अनि रेनुकालाई लिन जानुभयो। म एक्लो टुई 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 हिँड्दैछु। ओह, रेनुका र मेरो बुढो जानुभयो अगाडि। अब म चाहिँ यहाँसम्म हिँड्छु, दुःख सुख। बाटोमा अचेल गाडी बढेको हो कि के हो, हिँड्नै धरी हुँदैन। ओह, मलाई लिन आउनुभयो यहाँनिर। गाह्रो छ हौ जिन्दगीमा। हामी चाहिँ कहिले गाडी किन्नु हौ? रेनुका ऊ यहाँ हिँड्दैछ। ओइ कहाँ गएको? अब चाहिँ हामी यहाँबाट यता जान्छौँ, केर्काबाट मासतिर। के भन्छ, पेल्टीमारी जाने बाटो होला होइन यो?
यता पेल्टीमारी कहाँ छ फेरि?
के भन्छ, चुलाचुली र पनि त चुलाचुली जाने बाटो, बाह्रगोठे जाने बाटो।
बाह्र
कस्तो दामी हेर्नु न अगाडि।
हात्तीले त हो।
हात्तीले यता जाने बाटो, हात्तीले त कतिजना भन्नुभयो त अनि। रेनुका र म चाहिँ जहिले यही बाइक हुन्छौँ है, हामी दुईजना अट्छौँ नि त, त्यही भएर कमेन्ट गर्नु भएको थियो कि यसरी चाहिँ नहिँड्नु है, भरे एक्सिडेन्ट हुन्छ भन्दै हुनुहुन्छ। के गर्नु, हाम्रोमा गाडी छैन नि त, त्यही भएर हिँड्नु बाध्य परिहाल्छ। र पनि जोगाएर लानुहुन्छ। कमेन्टमा कति धेरै भन्नुहुन्छ क्या, यसरी किन हिँड्नु भएको भन्दै हुनुहुन्छ। अब के गर्नु होइन, नहिँडी पनि हुँदैन नि त। पछि गाडी किने भने चाहिँ गाडीमा 4-5 जना लाएर हिँड्ने हो होइन रेनुका? अघि बिरालो बेचेर गाडी किन्छु भन्दै थियो रेनुकाले।
रेणुकाले भनेको
मैले भनेको नि रेनुका, रेनुकालाई लगाइदिएको नि। मैले यस्तोमै आउनु खोजेको। यो चाहिँ नर्सरी हो है, हामी यहीँ आउनु खोजेको खास गरी अघि चाहिँ, तर हामी झर्ना जाने भनेर सल्लाह भयो नि त, अनि त्यही भएर अहिले चाहिँ झर्ना जाँदैछौँ। अझै टाइम लाग्छ होला झर्नासम्म। भोलि पर्सि यहाँ आएर पनि भिडियो गर्छौँ हामी। अहिले चाहिँ सरासर जान्छौँ, अर्को शनिबार आउनुपर्छ ल रेनुका। हाम्रो खाजा चाहिँ चटपटे छ है, चटपटे। हामी जहाँ गयो भने चटपटे नै खान्छौँ, छिटो पनि हुन्छ मिठो पनि लाग्छ। मलाई चाहिँ चटपटे जति अगाएको बेला दियो भने पनि म खानु चाहिँ खान्छु। हाम्रो यहाँ अर्को टिम चाहिँ
झर्न जाने भ्याइन्छ कि भ्याइँदैन?
भ्याउनु त भ्याइन्छ।
भ्याइन्छ, भ्याइन्छ भने दिउँ न त।
यहाँ छ एउटा टिम चाहिँ बाइकमा।
यो मेरो ब्याग बोकिदिनु ल। यस्तो अगाडि राखेर त आमामा अप्ठ्यारो हुने रहेछ।
परको चुली रे नि त स्वागत है।
कता हो यहाँ त? एनएमबी ब्याङ्क पो रहेछ त।
एनएमबी ए दमकको छ नि त एनएमबी ब्याङ्क त, एनएमबी ब्याङ्क। अहिले चाहिँ हामी यहाँ आइपुगेको अवस्था।
भिडियोहरू आउँदैन।
उपर आउँदै
यही बाटो हो
यो चाहिँ उयो है, के भन्छ अरे बाबालाई,
है।
जे हो चुलाचुली।
सबै चुलाचुली बाह्र कोटी हो।
अनि चुलाचुली त नि के भएको? बाह्रकोटी पनि चुलाचुली हो। तर चुलाचुली हाम्रो सिकरकोटीको चुलाचुली बाह्रकोटी हो नि त। पानी नपरेको भए चाहिँ खोलामा भन्दा यहाँ त रहेछ त। यहाँनिर चाहिँ बाइक राख्ने ठाउँ रहेछ है। आइ
पैसा तिर्न पर्छ
पर्दैन होला, यहाँदेखि कहाँ हिँड्नु पर्ने।
टाढा छ त होइन नि त।
यहाँसम्म त ठिकै हो। अब यहाँदेखि चाहिँ
ए बाइक राख्ने ठाउँसम्म आइपुग्यौँ हामी।
झन्डै लाताले हान्नुभयो दाइले मलाई।
तैँले छेउमा नबस भनेको,
ए हो, अनि कहाँ छेउमा बसेको त हो नि।
मलाई कतिचोटि कराइसक्नु भइसक्यो।
अनि बाइकबाट बाइक रोकाए पछाडि छेउमा बस्ने होइन भनेको नि।
के चाहिँ कसले के खाइसक्यो अघि?
म झन्डा खाएँ।
होइन, झन्डै झन्डै लाग्यो अरे।
अघि रेनुकाले कतिचोटि खायो मेरो पनि।
लु भाइ पछि you have to lead us.
यस्तो लिडर्स बाटैबाट जाने, लिड गर्नुपर्ने कामै छैन।
लु कता कता फटाफट फट।
आउनु
हामी चाहिँ बाइक त्यहाँ राखेर हामी हिँड्दैछौँ यहाँ।
यहाँ पानी गरम हुन्छ।
हुन्छ हौ।
माथि पुग्दा त डेढ अढाई।
मलाई घर आइपुगिँदैन होला कस्तो भएर,
ए हामी जमानामा यस्तो यस्तो उकाली त अनि कतिचोटि वर्कआउट गर्ने हो।
अब त्यो त सोच्दै नै होइन नि हौ। अब आएपछि फेरि बिच बाटोबाट भोलिपल्ट पनि जाउँ पक्कै भन्छु होला भनेर। अनि
मैले त्यही भनेर म पनि त्यसलाई नै मात्रै
सजिलै छ यो।
त्यो त बरु हो नि, यस्तै खालको लाउँदा पनि सजिलो। अब
खोलामा त खोल्नुपर्छ होला नि त, म खोलेर हिँड्नु। पहिले पहिले मालतीसँग जाँदाखेरि यत्रो यत्रो काँडा फल्ने फल झर्थ्यो क्या, काँडाले कस्तो घोच्थ्यो नि। म त सक्छु।
यस्तो तरिकाले
मैले चाहिँ देखेँ यही रहेछ विकल्पहरू। भाँचियो कस्तो तर्सायो यार रेनुका।
लडे जस्तो लाग्यो
म पनि त
बाटो कहाँ छ भाइ? ऊ यहाँ रहेछ नि त बाटो। ऊ भाइले साइकल ल्याइरहेछ त नि। हामीलाई चाहिँ बाटो थाहा न।
हिँड्नु अब यता
म त झरिसकेँ, म त सक्छु।
पहिला यहीँ थियो त बाटो, अहिले छैन।
यहाँ हिलो छ है। ए हामी खोलामा।
ए कहाँ थियो नि त नि? तर पहिला त यहीँ थियो त बाटो, यस्तो भएर पो आउँथ्यो त।
हामी अमेरिकाको बाटो हिँड्दै आयो।
ल
हामी अलिअलि हिँड्दै
यस्तोमा पैया पाउँदैन, पैया त हिलोमा पाउँछ। कस्तो दामी देखेको यहाँ त।
मजा आउँछ नि।
चप्पल खोलेर, मेरो पनि खुट्टामा चप्पल छैन, इस खाली खुट्टा।
छिटो
दुईजना पर।
अनि खुट्टा कस्तो ढुङ्गाले घोच्दो रहेछ।
रेनुका कस्तो हुँदैछ हिँडाइ? मिरालाई बेक्का न भनेको चाहिँ भन्दै थियो होइन अघि।
हो त अनि नभनेको पनि हुने रहेछ।
के अरे?
मिरा झर्ना छ त्यताबाट खुट्टा भनेको कि
अनि मैले पनि तर तिमीले पनि दाइले भन न जाऊ अब त भन, सपोर्ट त गरेको हो नि फेरि तिमीले पनि, मलाई मात्रै नलाउने।
फेरि मैले पनि फेरि ऊ फेरि ल भनिहालेँ।
अनि
दाइहरूलाई चम्काउने चाहिँ नचम्काएको भए पनि हुन्थ्यो।
म त सुतिरहेको मान्छे सुतेर यो बाटो हिँडेर उतापट्टि आउँदा पनि हुन्छ नि।
तर यस्तै प्लान गर्दा राम्रो हुन्छ नि। फेरि मैले भनेँ त नि यो बिरालो भनेको
अब यो बाटो हिँड्नु होइन, यो बाटो पनि यो बाटो भेट्छ नि दाइ। तपाईँ हिँडिहाल्नु भयो, हिँड्नुहोस् भनेको नि।
अनि हामी चाहिँ
म त खाली खुट्टा चाहिँ म यतैबाट जान्छु।
पानी।
खाने पानी हो यो, यहाँनिर चाहिँ धारा रहेछ है साथीहरू, खाने पानी।
भरे आउँदा त्यो बाटो आउनु।
मेरो बुढोले पानी खानु हुँदैछ यहाँ।
चिसो छ
अब कस्तो टल्केको हो घामले।
तर एक्कासी प्लान हो नि त है।
यहाँ छिन् हाम्री।
तर वास्तवमा थाहा छ, प्लान बनाएर हिँड्नुभन्दा एक्कासी हिँड्नु फाइदा रहेछ क्या।
अनि म खाएको खिच्देऊ न, यता आएर हल्लाएर खिच्दा पनि केही हुँदैन भन्नु त।
अनि यो प्लान बनाउँदा कहिले मिल्दैन।
मलाई त हाइकिङ बुट किन्नु मन परिरहेको छ गोल स्टारको।
2500 2500 वाला
उहाँ त नखिच।
तर म त्यो म किन्छु।
ल्याउ गनाउँछ तर है,
हेर न कति वर्ष पछाडि खाइयो।
म सबै खिच्छु खोलाको पानी। तर यो त उयो खोलाकै रहेछ।
यो त तर खासमा भन्नुपर्दा धाराको पानी भन्दा राम्रो हो नि, नुहाउनु पनि राम्रो हुन्छ।
यो त एकदम भित्रबाट प्युरिफाई भएर आएको छ भने त्यो लुहान
तर हामीलाई खल्लो हुने रहेछ।
यो पानी खास गरी मुनिबाट निस्केको होइन नि त, मुनिबाट निस्केको चाहिँ खल्लो हुँदैन।
ए माटो कति धेरै रहेछ, बोरा ल्याएको छैन नि हुँदैछ।
अहिले यो बाटो छ नि हाम्रो त्यही गाउँको, यो बाटो गएको भने अलिक छिटो हुन्छ। यस्तो भयो त। अरे मलाई
अनि परैबाट बोलायो भने त आउनु हुन्न थियो होला।
अनि त त्यसै त यता आउनु न भनेर सब यसरी ध्यान यता खिचिँदो रहेछ त।
बाख्रा
ए
लग्दै गरेको।
त्यस्तो है साँच्चै झार त लास्टै गनाउने यार।
यो पादेर हरा क्या बाख्राले
ला यहाँ त उयो मरेको रहेछ नि त चरा ढुकुर।
चोरीको तेल आयो अरे फेरि।
अघि त आएको थियो नि त त्यसको अहिले त
पादेर हरा हो क्या बाख्रा।
कुन चरा मरेको यो त परेवा जस्तो त।
अँ
यो कुन पहाडमा हिँडेको मान्छे।
ल छिटो अगाडि अगाडि हिँड।
म यताबाट आएँ नि।
सबै हिँडेको दो भएछ नि।
ओए भाँसियो, अरे भाँसियो, ओए ओए यो भाँसियो यार।
निङ्ग्रा नि खोज्नु।
गहिरो त अघि मैले भने नि,
हामी चाहिँ हिँड्दैछौँ। बाइक रोकेर चाहिँ 45 मिनट हिँड्नुपर्छ अरे झर्ना पुग्नलाई। हिँड्दैछौँ। कस्तो दामी छ ठाउँ हेर्नु, देखा ए देखिँदैछ यहाँ। तर मेरै थोप्सै नदेखिने रहेछ नि त, मै खिच्नै पऱ्यो।
यो त हाइकिङै रहेछ नि त मजाकै।
हाइकिङै रहेछ,
उकालो ओह्रालो रहेछ नि ल, तर मजा हिँड्नु।
ढुङ्गाले खुट्टा घोचेर मार्ने रहेछ यार।
हामीलाई त के ठिक छ उकालो ओह्रालो, म त गाह्रो लाग्छ, गर्नै सक्दिनँ।
छिटो छिटो लाउनु।
आइपुग्न आँट्यौँ दाइ अब।
ए हो र, अनि 25 मिनट लागेन क्या हौ हामीलाई त।
अँ
ए 35 मिनट।
रेनुका सुजाता हाम्रो सागर त नि बिचरा माया लाग्दो गरेर हिँड्नुहुन्छ त।
अनि यहाँ म कमजोर मै हो। यहाँको के हो?
म त फेरि म हाँसेँ कत्रो चर्को सुनिन्छ यार। मेरो हँसाइ कस्तो छ त, स्वरै ठुलो।
आयो मान्छे हल्ला गरेर सुनिँदैछ।
ल हाई झर्ना आयो, अब चाहिँ बिस्तारै हिँड्नु है।
ए यस्तो भन्दा 45 मिनट लाग्दैन नि त।
फेरि
अँ 45 मिनट लाग्दैन रहेछ नि त।
पसिना फेसमा गरम हो रहा है। के पुसेको पसिना
ए
यसमा भ्यात्नु हुन्छ कि हुँदैन?
हुँदैन, जुका भातलुङ हुँदैन यस्तोमा,
हुँदैन। अनि यो बगुवा पानी हो नि त रेणु, हेर त यस्तो बगिरहेछ।
गङ्गटा हुन्छ।
अस्ति हाम्रो त्यो राजकुमार अङ्कलहरूको खाडिया पकाएर पकाउनु भएको थियो कि खुकुलो साग खानु पऱ्यो भनेर एउटा मुखमा लगाएको निले त मरिगयो,
ए
यहाँनिर निग्रो कति धेरै छ होला नि
निलै निलेन
यो खाने खालको निगुरो होइन हौ।
होइन।
उन्यु भन्छ हौ यसलाई।
अँ उन्यु हो, उन्यु। यो कुखुरा फुल पार्दाखेरि यस्तो लाउँछ क्या चुलीतिर तातो बनाउनलाई।
त्यो त माथि होला हौ।
ओके 7 मिनट मात्रै छ है। ल है ल है,
जाउँ है जाउँ है।
कति बज्यो दाइ?
7 मिनट छ, 5 बज्नु।
यो मान्छेलाई अन्तिममा त्यहाँ के गर्नु भएन होइन, उयो पठाइदिनु पऱ्यो।
अनि खोइ हाम्रो खाजा?
ए ब्यागभित्र।
ए कहाँ खानु यो चाहिँ घरमा? हाम्रो हिँड्ने क्रम जारी छ है, जारी छ। गाह्रो छ
होइन पुष्पाको
घुम्नु पनि गाह्रो रहेछ नि, गाह्रो काम रहेछ नि हौ, होइन बाबा? एकछिन म तपाईँलाई देखाउँछु।
ए मलाई देखाउने उल्टै
ल आउनु मेरो बुढो खतरा नि मेरो बुढो पनि।
हिँड न,
अझै के भन्नुहुन्छ हौ?
लास्ट
अन्तिममा त झर्ना त छैन है त।
यही एरिया हो।
माथि जाने बाटो चाहिँ अप्ठ्यारो छ है।
यहाँदेखि
अँ त्यो अन्तिम सिँढी चाहिँ अप्ठ्यारो।
आयो झर्ना,
तिमी जाऊ न ट्राई मार त। अँ खसेर ट्राई मार
यही सजिलो छ जस्तो। नडराउ न चाहिँ, अहिले डुबेर त मरिँदैन त यत्रोमा त।
लु त, खसेर ट्राई गरी हेरौँ। अनि चाहिँ
भन्दा नि यस्तोमै पो हुन्छ है गहिरो त फेरि।
के भिजाउँछ?
अँ अलिक गहिरो
ए त्यहाँ गएर रहेछ नि त नि।
होइन, यतैबाट जाऊँ।
रहेछ त, यहाँ ढुङ्गा रहेछ टेक्ने ठाउँ।
लु माथि ट्राई गरौँ।
लु यो मेरो चाहिँ।
अस्ति दाइ
माथिबाट त हुँदैन होला।
आम्माम,
यहाँदेखि चाहिँ माथि चढ्नु पर्नेमा चाहिँ अलिक अप्ठ्यारो हो क्या खासमा।
अनि कसरी चढ्नु यहाँ त बाफ्रे।
यहाँ यस्तो
छैन अरे नि त, त्यहाँदेखि त बाटो छैन भन्छ अरे फेरि।
ला हो, बाटो छैन। छ नि त्यहाँदेखि त छ।
हेर त, छ बाटो पहिला त्यहाँ बाटै छैन अरे।
होस् नजिक छैन, अर्कै ठाउँ हो क्या खासमा भन्नुपर्दा। खासमा यस्तो बाटो थिएन नि फेरि।
यो चढ्नु सकिँदैन नि, यतिमा चढ्नु सकिँदैन हामी।
अन्त
यहीँदेखि भ्लग बनाऊ भन्दा यही हो झर्ना, झर्ना is this. अनि यहाँदेखि त चढ्नु सक्दिनँ।
किनभने पानी धेरै छ नि त है।
अनि विजेता चाहिँ कहाँ जानुभयो?
बाटो खोज्दै होला।
अर्को बाटो छ होला जस्तो लाग्यो मलाई चाहिँ। छैन होला त्यसमा त
बाटो छैन।
म त आएँ आएन। जानु नजाउँ ल,
सक्छौ?
अँ जान त सक्छु म त। तपाईँ पो लुगा सबै भिज्छ नि त, अनि भरे मम्मीले कहाँ गएर आएको भने के भन्नु?
कस भिज्छ दाइ।
ए ए ए पक्नुहोस् त भन्नु रहेछ।
ऊ कति रहेछ है, हाम्रो त्यही त कम्मर कम्मर हुने रहेछ।
ला मेरो बुढो पनि भिज्यो। हामी त नआउने है।
जाने म यस्तो खुट्टा बनाउँदिनँ बरु।
यत्रो रहेछ क्या यहाँ, कमर कमर पानी छ, यताबाट जानु सकिँदैन, त्यही भएर मेरो बुढा दुई गर्नुहुँदैछ।
जुम गर न,
के गर्नुभएको? के गर्नुभएको?
सागर दाइलाई फोन देऊ न बरु। नआउने हामी। न त मोबाइल देऊ न, मोबाइल दिनुपर्छ।
भिडियो गर्नु होस् होस्, दिनुको लागि जानु त भिज्नु पऱ्यो नि फेरि म। होइन हौ साथी हो, यो झर्ना चाहिँ किन अप्ठ्यारो ठाउँमा हुन्छ नि? हेर न एउटा यहाँ जुन केरी जुन केरी भने जस्तो देखिरहेको छ तिमीलाई त। अनि तिमी किन नगएको रेनुका?
डर लाग्यो, डर लाग्यो।
डर लाग्यो, माइलट भयो। आयो
फर्स्ट टाइम झर्ना देखेको रियलिटीमा।
आउनु
बस्ने
आउने भए आउँछु।
भइरहेछ, भइरहेछ। ए
भइरहेछ हौ, त्यहाँ खिचिराख्नु भएको छ।
अलिकति माथि भन्दा मान्छेको टाउको नदेखियोस् कि, यो चाहिँ देखियोस् न माथिको, अलिक माथि बनाउनु त
ए कस्तो?
हो, झर्ना देखियोस् क्या। आऊ
लु जाऊ, लु लु, म ब्यागबाट खिच्दैछु।
प्लिज।
ल लु है, झर्ना, झर्नाको नाम के पऱ्यो बिजु भाइ?
छङछङे झर्ना हो भन्छ सबैले, छङ झर्ना।
छम छ ए छङ छङ ए छङ लड्दिनँ। छङछङे झर्ना।
Please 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 be careful.
Yes,
यो देखाउनु त दाइ, पिकनिक आउनुहोस् खानुहोस्, तर त्यसरी बोतल चाहिँ नफ्याँकिदिनु होला, यसले वातावरणलाई हानि गर्छ।
कस्तो लाग्यो झर्ना? झर्ना झर्ना ऊ आयो। ल ल
अब आउनु त यता।
यता त उयो रहेछ सारा दिदी।
गएर छैन दाइ, गएर छैन।
म चाहिँ आउनु सक्दिनँ जस्तो लागेको थियो, अन्तिममा आएरै छोडेँ यार।
यता
आमामा। ल ल।
यहाँ छ झर्ना चाहिँ, यहाँ माथिबाट यहाँसम्म छ। म चाहिँ बल्ल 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 आइपुगेँ। चिप्लेर झर्नुलाई बिस्तारै नि। जाडो भएन?
यहाँ त भएन, अब हुन्छ।
उता बाहिर त घाम लागिरहेछ नि। मलाई नि एकचोटि खिचिदिनु, म त्यहाँसम्म गएर आउँछु।
भाइले खिच्छ राम्रो फटोहरू।
भिडियो खिचाउनु आउनुपर्छ है सँगै।
अँ
यहाँ पर 6:30, ए 6:30 हो।
कति बज्छ ठ्याक्कै? 6:30। ओके, 1 आवर।
आधी घन्टामा पुग्यौँ भने हुन्छ। म त बाइक भएको छैन।
ल
मेरो लुगामा माछा परेको छ।
मान्छेलाई पनि देखा।
ओए कति धेरै परेको, म त रेला रेलामा थाप्दै रे।
लु माछा नि मार्न आउनु पर्ने रहेछ सागरे।
चुलीको गरेर माछा भनेको यस्तो हुन्छ क्या, चिप्लो खोलामा अर्कै हुन्छ।
यो के हो खासमा?
गरेर माछा हौ।
गनाएको भेगु त
माछा भन्छु।
भ्याएको त हो यो।
माछा यो त भेगु चेपे गनाए जस्तो छ यार।
भ्याएको जस्तो देखिन्छ।